यो खच्चरले हान्यो भने बिजोग के हुन्छ, मलाई डर लाग्यो। आइज ओइ ओइ रन्जिता,
के गर्दैन के
के गर्दैन? यस्तो ढुङ्गाहरू आएर बसेको रहेछ मम्मी।
अब सर्भिस त हामी अब लगभग लगभग हामीले चाहिँ सोचेको छु, अब गाउँघरमा मोमो पाइन्छ अनि चाउमिन, अब थुक्पा होइन। अनि अब हामीले चाहिँ अर्को प्लानिङहरू चाहिँ अब बेकरी आइटमहरू पनि स्टार्ट गर्ने भन्ने चाहिँ सोच छ।
यहाँ चाहिँ ट्राउट माछाको बच्चा छ।
अनि बाटोमा चाहिँ जङ्गल जङ्गल छ। अब यहाँदेखि उता चाहिँ घरहरू केही पनि छैन, हामी दुईजना मात्रै छौँ। यहाँ चाहिँ कस्तो माछा हो कुन्नि, पानी हरियो छ। Hello guys, welcome to my channel Kalpana Vlogs and it's me Kalpana Thapa Magar. आज चाहिँ म मितेरी पुलको भिजिट गर्न जाँदैछु। मितेरी पुलमा के के छ म त्यो कुरा हजुरहरूलाई देखाउने छु। र मसँग चाहिँ छ आज मेरो फ्रेन्ड रन्जिता मगर। रन्जिता पानी परिराखेको छ अनि त्यही भएर उसले छाता पनि ओढाइराखेको छ। गाइज, अब हामी जाँदैछौँ, बाटोमा के के छ त्यो कुराहरू देखाउनेछु। हामी आउँदा आउँदै यहाँ बाटोमा चाहिँ खच्चर राखिएको रहेछ, खच्चर पनि देखाउँछु है हजुरहरूलाई। गाइज, तपाईँहरूले यहाँ देख्नुहुन्छ खच्चर, अनि यो खच्चरलाई चाहिँ यहाँ राखिएको रहेछ। अनि यो चाहिँ विशेष गरी लुक्ला नाम चाहिँ भारी बोकाएर लाने गर्दछ। यहाँबाट बाटो कस्तो हिलो हिलो रहेछ। बाटो कता? यताबाट पनि छ कि क्या हो?
ऊबाट भर्खर जानु
माथिबाट कहाँ हो बाटो?
माथि जानुपर्छ फेरि।
यहाँबाट माथि छिर्ने बाटो छ। गाइज, हामी चाहिँ यहाँ तलबाट आएको, बाटो भेटिएन, यहाँ खच्चर राखेको ठाउँमा पो आइपुग्यो। अब हामी कहाँ जाने होला?
तर ए माथि माथि भएर छ।
तर यता माथि माथिबाट जाउँ है, क्रस गरेर।
ल
अनि यो खच्चरले हान्यो भने हान्दैन?
हान्दैन, माथि माथि जानु तल
हान्दैन? गाइज, मलाई चाहिँ यो खच्चरदेखि एकदम डर लाग्छ, तर यहाँबाट हुन्छ भनिराखेको छ रन्जिताले। अनि यसले साँच्चै हान्यो भने के गर्ने?
हान्दैन क्या, हान्दैन, यस्तो माथिबाट हिँड्नु
हान्दैन? ओ कस्तो हिलो हिलो छ भाइ। ओके गाइज, मलाई डर लागिराखेको छ।
के बाटोबाट अलिक उँभोबाट हिँड्नु, केही गर्दैन,
के गर्दैन है?
अलि यस्तो हिलो नभएकोबाट ल जानु।
ओ my God. ओके, यो खच्चरले हान्यो भने बिजोग के हुन्छ, मलाई डर लाग्यो। आइज ओइ ओइ रन्जिता,
के गर्दैन के गर्दैन के गर्दैन,
के गर्दैन? ओहो हिलो हिलो छ कस्तो। ओइ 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 ओइ, आची कस्तो हिलो कुल्च्यो। ए यहाँ सिस्नो रहेछ यहाँ। गाइज, हामी चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा छौँ। अनि यहाँ यो खच्चरले हान्यो भने ओहो। ओके ल, खच्चर राख्ने ठाउँ पनि हामीले पार गरियो। गाइज, हामी चाहिँ खच्चर राख्ने ठाउँतिर हिँडिरहेको छौँ। बाटो हामी माथिबाट रहेछ, हामी तलबाट आयौँ, तर यो चाहिँ बाटो चाहिँ होइन रहेछ। यस्तै बाटो हामी हिँडिरहेको छौँ। अनि हल्का पानी परिराखेको छ। अनि रन्जिताले चाहिँ छाता ओढिराखेको छ। बाटो हिलो हिलो छ, यस्तो हिलो बाटो जाने है।
यता उता उताबाट उँभोबाट जाने।
ओहो, माथि माथिबाट जाने है।
ल
बाटो अलि हिलो हिलो रहेछ, खुट्टा कहाँ टेक्ने होला त। ओके गाइज, म तपाईँहरूलाई बाटोको अलिकति भिडियो देखाउने छु है। गाइज, पानी पनि रह्यो। अनि रन्जिताले छाता अफ गरेर हिँडिराखेको छ। जाऊँ, तिमी अगाडि हिँड न। बाटो चाहिँ यस्तो फोहोर छ है यहाँ चाहिँ। खास चाहिँ यो चाहिँ बाटो होइन रहेछ, खच्चर राख्ने ठाउँ रहेछ। हामी खच्चर राख्ने ठाउँतिर आयौँ। अनि यस्तो अप्ठ्यारो पनि रहेछ, हिलो हिलो छ। गाइज, तपाईँहरूले यहाँबाट माथितिर देख्नुहुन्छ, यो चाहिँ गाउँको भ्यू हो। अनि यहाँ गाउँको यस्तो छ घरको डिजाइनहरू। अनि यो घरको डिजाइन हुँदै यो चाहिँ खच्चर राख्ने ठाउँ। गाइज, अहिले चाहिँ हामी खोलाको छेउमा आइपुगेका छौँ। खोलाको छेउमा आइपुगेर हामी चाहिँ अब यहाँबाट देख्ने खोलाहरूको भ्यू देखाउँछु म। हामी मितेरी पुल जाँदैछौँ। मितेरी पुल जाने बाटो बाटोमा चाहिँ यस्तो कुराहरू छ, म देखाउँछु है हजुरहरूलाई पनि। हेर्न सक्नुहुन्छ, पारिपट्टि घर देख्नुहुन्छ, यहाँ झोलुङ्गे पुल पनि देख्नुहुन्छ। खोला एकदमै कराइराखेको छ। अनि मेरो आवाज त सुन्नुभएको पनि छैन होला। अनि कहाँ गयो रन्जिता? त्यो पारीको घर कसको हो? गाइस, त्यहाँ पारी चाहिँ माछा पालेको ठाउँ पनि छ अरे, यहाँबाट देखिराखेको छ। म तपाईँहरूलाई त्यहाँ पुगेपछि देखाउने छु है। अब चाहिँ म पुलमा जाँदैछु। हाम्रो तर्ने पुल यही हो। अनि मसँग चाहिँ छ आज रन्जिता। ओके ओके रन्जिता, हाई भन, हाई।
हाई।
ओके ल, अब हामी जाउँ।
गाइस, अब हामी चाहिँ पुल तर्छौँ। पुल तरेर पारी तरेपछि पारी के के छ त्यो कुराहरू देखाउँछु। रन्जिता चाहिँ त्यहाँ पुगिसक्यो, अब म पनि तर्छु। पनि झन्डै लड्यो, मेरो सातो पुत्लो उड्यो। अनि यो पुल एकदम धेरै हल्लिन्छ अनि मलाई डर लागेर म एकदम बिस्तारै हिँडिराखेको छु। गाइस, हेर्न सक्नुहुन्छ खोला यसरी बगिराखेको छ। ओ my God, पुल हल्लिन थाल्यो। खोला यसरी हल्लिन्छ, ए खोला यसरी बगिराखेको छ। पुल हल्लेर मैले खोलालाई पनि हल्लिन्छ नै भनिराखेको रहेछ। कस्तो पुल हल्लिएको, मैले चप्पल लगाएर आएको, पानी परिराखेको छ अनि त्यही भएर। गाइस, म चाहिँ पुलवारी आइपुग्न लाग्यो। पुलवारी आइपुग्दाखेरि चाहिँ यहाँ चाहिँ के के बनाएको रहेछ। पहिला हामी सानो बच्चामा हुँदा चाहिँ यहाँ ठुलो जङ्गल थियो, अहिले चाहिँ जङ्गल छाडेर यस्तो घर बनाएको रहेछ। अनि यहाँ के के छ म देखाउँछु है गाइस। अनि यो माथि देख्नुहुन्छ ठुलो ढुङ्गाको चुच्चो छ। अनि यो पखराको फेदमा चाहिँ यस्तो घरहरू छ, हेर्न सक्नुहुन्छ। गाइस, म चाहिँ पुलवारी आइपुग्न लागेँ है। मेरो क्यामेरा हल्लिराखेको होला, पुल हल्लिराखेको छ, मलाई डर लागिराखेको छ झोलुङ्गे पुल। ओके गाइस, म हजुरहरूलाई पुलको साइड देखाउँछु है, वारीबाट देखिने सिन। हेर्नुहोस् हाम्रो गाउँको। ओ my God, पुलबाट झन्डै मेरो चप्पल छिरेछ। यो चाहिँ पुलको छेउमा भएको घरहरू हो, यहाँबाट देख्नुहुन्छ। हेर्नुहोस्, पुल यहाँ छ अनि घर यहाँ छ। कसको घर हो यो?
हाम्रो
ए, यो चाहिँ रन्जिताहरूको घर हो रे। अनि यहाँ को बस्छ?
बालधन भेना बस्नुहुन्छ।
ए, यहाँ चाहिँ अरू मान्छेलाई राखेको रहेछ उनीहरूले। यहाँ चाहिँ गाइज माछा पालेको रहेछ, माछाको पोखरीहरू पनि बनाएको रहेछ। अनि हामी त्यो माछा पालेको ठाउँमा जानु मिल्छ कि मिल्दैन? बाटो कहाँबाट छ गाइज? अब उसले मलाई माछा पालेको ठाउँमा पनि लान्छ है गाइज। एक्चुअली यो माछा पालन चाहिँ उनीहरूले गरेको रहेछ। यहाँनिर चाहिँ ला चाबी लगाएको रहेछ।
माछा बेच्थ्यो नि बस्नु है त, कहाँबाट पस्नु उताबाट छैन ल।
ल गाइस, यहाँ चाहिँ अनि चाबी लगाएको रहेछ अरे। चाबी कहाँ लगाएको रहेछ? ए यहाँ रहेछ। ल ल गाइस, भित्र छिर्ने ठाउँमा चाबी लगाएको रहेछ। अब हामी कहाँबाट छिर्ने? ऊ चोर बाटो खोजिराखेको छ उसले चाहिँ, हेर्न सक्नुहुन्छ। त्यहाँ माछा पाल्ने ठाउँ रहेछ। अनि
हजुर माछा ल्याएको रहेछ, उता ल्याएको थिएन।
त्यहाँनिर छ बाटो छ।
हजुर बाटो चाहिँ अलिक घारी छ क्या।
ए ल जाउँ न त गाइस, हामी चाहिँ अर्को बाटो खोजेर जाँदैछौँ है माछा भएको ठाउँमा। के भनेर लेखेको रहेछ त्यहाँ? त्यहाँनिर के छ? मामा भान्जा बहुउद्देश्य कृषि तथा माछा फार्म भनेको रहेछ। यहाँ चाहिँ त्यो टाँसेको रहेछ। ओके, हामी अर्को बाटो जान्छौँ। बाटो कता?
यताबाट अलिक घारी
ल पुल मुनि बाटो। ए ल ओके, यहाँ पनि यस्तो रहेछ है गाइस।
झरेर चाबी ल्याउनु हुन्छ भनेको।
ल झर्नु सक्छ, झर्नु सक्छौँ हामी।
हजुर चाबी ल्याउनु पर्छ
हेर्नुहोस् यो पुल मुनिबाट हामी झरेर जाँदैछौँ।
आया के रहेछ यहाँ? हेर्नुहोस् न म्यारिगोल्ड फुलेर बाटो एकदम अप्ठ्यारो रहेछ।
बिस्तारै आउनु है।
ल गाइस एकदमै गाह्रो छ। गाइस म चाहिँ यहाँ माछा भएको ठाउँमा आइपुगेँ। अनि बाटो अलि अप्ठ्यारो थियो, परको गेट बन्द रहेछ। अनि हामी चाहिँ अर्को बाटो घारी घारी रहेछ, त्यो बाटो आएर यहाँ आउँदैछु। घर मुनि रहेछ यो चाहिँ। हेर्नुहोस् गाइस, ओहो म एकैछिन है तल पुगेपछि देखाउनेछु। यहाँ गेट यस्तो छ। अनि कतिवटा पोखरी हो, 1 2 3 4 5 6वटा रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर पोखरी छ। अनि हाम्रो यो पोखरीमा चाहिँ माछा छ अरे, माछा रहेछ भने म हजुरहरूलाई माछा पनि देखाउनेछु। यस्तो गरी माछा पालेको रहेछ। यो भित्र चाहिँ माछा पनि रहेछ अलिअलि अलिअलि होइन। माछा पालनमा माछा नभए के हुन्छ त होइन, माछा रहेछ। अनि पोखरी कतिवटा छ, 1 2 3 4 5 6 7वटा रहेछ पोखरी। अनि यो पोखरीहरूमा चाहिँ माथिबाट जालो लगाएको रहेछ। यहाँ चाहिँ फरक फरक जातको माछाहरू पाइन्छ अरे। अनि यो माछा फार्म चाहिँ रन्जिताहरूकै रहेछ। हेर्नुहोस् यो पोखरीमा कस्तो कस्तो जातका माछाहरू छन् म देखाउने छु है। रन्जिता यहाँ आउन। हेर्नुहोस् तपाईँले देख्नुहुन्छ कि देख्नुभएको? हेर्नुहोस् गाइस, तपाईँले देख्नुभएको छैन होला, यहाँबाट कस्तो मिरिरी देखिरहेको छ, पानीभित्र माछाहरू खेलिराखेका छन्। यहाँ चाहिँ कस्तो माछा हो कुन्नि, पानी हरियो छ।
यहाँ चाहिँ ट्राउट माछाको बच्चा छ। अनि त्यसपछि यहाँ चाहिँ भर्खर भर्खर अब बेच्ने बेला हुन हुनै लागिसक्यो।
त्यो पोखरीमा छ।
यो पनि अलिक ठुलो भइसकेको हो। यो पनि ठुलै अब माउको लागि यो पनि ट्राउट नै लाउनु भएको हो।
यो चाहिँ कुन माछा हो? हेर्नुहोस् गाइस माछा त त्यसो यहाँ पनि रहेछ है।
यो पनि एउटै हो, यिनीहरू दुईटा पोखरीको एउटै नै हो। यो पनि भर्खर भर्खर अब यो चाहिँ माउको लागि पाल्ने, बच्चा निकाल्नको लागि।
ए दुईवटा तिनवटा पोखरीमा चाहिँ होइन।
हजुर,
अनि यो यताको पोखरीहरूमा
यहाँ चाहिँ लोकल सानो सानो बच्चा लाउनु भएको छ।
यहाँ चाहिँ सानो सानो गाइस, यहाँ त एकदम सानो सानो माछा रहेछ, हामी क्यामेरामा चाहिँ देख्न सक्दैनौँ। ओके, अनि यो उताको पोखरीहरूमा के के छ?
त्यहाँ चाहिँ एउटै हो, लोकल छ।
एउटै सबै लोकल माछा है।
यताबाट यता पनि लोकल नै। यहाँनिर भर्खर सानो सानो बच्चा काटेको छ।
ए
अलिक यहाँबाट खिच्नु देख्दो रहेछ।
हो, यहाँबाट देख्नु
लोकल, अलिकति लोकल
पानी नै भएर चाहिँ पानी चलिराखेको छ, अनि त्यही भएर नदेख्दो रहेछ।
देख्नुभयो।
ठिक छ।
यहाँ चाहिँ भुरा छ, बच्चा भुरा।
यहाँ चाहिँ गाइस तपाईँहरूले क्यामेरामा चाहिँ देख्नुहुन्न होला, तर मैले चाहिँ देखेँ मसिनो भुरा भुरा माछा भन्दो रहेछ यसलाई चाहिँ।
तल्लोपट्टि बा देख्यो क्या है,
हामी त्यताबाट जाने बाटो छ।
छ उताबाट।
ओके, हामी त्यतैबाट जाउँ। ब्याग खै तिम्रो?
यहाँनिर नि एउटै नै हो, यताको चाहिँ लोकल मात्रै छ।
सबै लोकल माछा है यो, हामी लोकल माछा।
यहाँ चाहिँ पहिला पाल्ने भनेको थियो, छैन अहिले नि यहाँ माछै लाउनु भएको छ।
गाइस यहाँ चाहिँ बाटो अलि अप्ठ्यारो रहेछ। पहिला म चाहिँ चप्पल झार्छु अनि आफू झर्छु।
जुत्ता झर्नु है उताबाट।
ढुङ्गा रहेछ नि त्यहाँ, उल्टो पो रहेछ, घारी घारी रहेछ। हेर्नुहोस् गाइस, त्यहाँ पोखरीबाट निस्केको पानी चाहिँ यसलाई चाहिँ फेरि डिरेक्टली खोलामा पठाएको रहेछ। हाम्रो खोलाको नजिकै हो माछा पालेको ठाउँ चाहिँ। हेर्नुहोस् गाइस, यो माछा पालेको वरिपरिको भ्यू हो। यहाँ माथि घर छ, अनि घरको साइडमा यसरी माछा पोखरी राखेको छ। गाइस अहिले घाम लाग्यो, अब हेर्न सक्नुहुन्छ है, आज पानीले भिज्यो। यो पड्किँदैन त होला नि। ओहो माछा गाइस, त अलिअलि देख्दो रहेछ ल, अलिअलि देख्नुहुन्छ होला तपाईँहरूले माछा। परको चाहिँ देख्छ होला, कति धेरै भुरा माछाहरू छ है। हेर्नुहोस् गाइस, कति धेरै रहेछ यहाँ चाहिँ माछा। अनि आया त्यसपछि हेर्नुहोस् गाइस, यो पोखरीहरूमा सबै लोकल माछा छ, अनि परको चाहिँ अर्कै माछा अरे। ओहो ल हेर्नुहोस् गाइस, कति धेरै माछा छ। यो चाहिँ कुन अघि के माछा अरे? ट्राउट, ट्राउट माछा।
यो ट्राउट।
कस्तो यसको त अर्कै देख्दो रहेछ त्यो छाला खालामा पनि। कति ठुलो ठुलो भइसक्यो है। ओके अर्को हेर।
सबै कोसीको के यो यहाँको खोलाको निकालेर लाउनु भएको क्या यता पनि।
ए हो, ए
यिनीहरू चाहिँ
किनेर लिएको माछा होइन? ओ my God, के हो? कहाँ हो हेर्नुहोस् गाइस, बेसीतिर हेर्नुहोस् गाइस, माछा, ट्राउट माछा अरे यो। कति धेरै छ माछा खेलिराखेको छ। कति ठुलो ठुलो। यो चाहिँ बेच्ने बेला भइसक्यो।
मान्छेलाई खानेलाई चाहिँ दिन्छ, बेच्नु चाहिँ बिक्री भएको छैन।
ए यहाँ
कस्तो देख्दैन रहेछ खै कस्तो बाटो
चाहिँ हरियो छ। किन यो हरियो भएको पानी?
है
यहाँ के लगाइदिएको होला, लेउहरू त्यस्तो।
है।
ओके अब हामी जाऊँ।
ल मेरो झोलामा
माथि छ, माथिबाट लिएर आऊ। गाइस तपाईँहरूले यहाँबाट माथि देख्नुहुन्छ, म हजुरहरूलाई एउटा कुरा देखाउँछु है। यो ठाउँको नाम चाहिँ चुली डाँडा मुनि भन्छ। अनि त्यो देख्नुभएको ढुङ्गालाई चाहिँ हामी चुली डाँडा भनेर चिन्छौँ। अनि त्यो चाहिँ ढुङ्गाको चुच्चो छ, एकदमै माथि पहरा छ। त्यो पहरा चाहिँ तल भत्किएर आयो भने चाहिँ के हुन्छ कुनै थाहा छैन, तर यो चाहिँ धेरै वर्ष पुरानो हो, अहिलेसम्म भत्किएको यताउता त्यस्तो केही रेकर्ड छैन, अहिलेसम्म एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। त्यो डाँडामा पुग्न पाए झन् रमाइलो हुन्छ। कुनै दिन टाइम भयो भने त्यो माथि डाँडामा पुगेर म भ्यू देखाउने छु हाम्रो गाउँको। ओके गाइस, अब हामी मितेरी पुल जाँदैछौँ। गाइस हामी मितेरी पुल जाँदैछौँ र मितेरी पुल जाँदाखेरि बाटोमा के के कुरा देखिन्छ त्यही कुराहरू मैले हजुरहरूलाई सेयर गर्दैछु। गाइस यो चाहिँ उखुको बोट हो। यो उखुको बोट होइन, उखु।
हजुर उखु हो।
ए यो उखुको बोट रहेछ। हामी कहाँबाट झर्ने अब?
उताबाट आउँदा पनि थियो कि मेरो झोलामा
ल झोला लिएर आऊ न त। ल गाइस अब हामी जाने बाटो चाहिँ त्यो हो। अब हामी त्यो बाटो हुँदै जानेछौँ। त्यहाँ के के छ, त्यो कसको होटेल हो कि के हो, त्यो कुराहरू पनि म देखाउनेछु, हजुरहरूसँग सेयर गर्नेछु। गाइस हामी चाहिँ तल झरिसक्यौँ बाटोमा। अब हामी बाटो बाटो जाँदैछौँ। हेर्न सक्नुहुन्छ हाम्रो सोलुखुम्बुमा यस्तो राम्रो पानी पाउँछ, अनि जतासुकै बर्सातको सिजनमा पानी पाइन्छ। यो पानी चाहिँ बर्सातको सिजनमा मात्र नभएर सधैँभरि यसरी बगिरहन्छ। हेर्नुहोस् गाइस कति चिसो पनि छ, अनि यहाँको पानी यति मिठो पनि छ, हेर्न सक्नुहुन्छ। अनि हामी अब यो रोड हुँदै मितेरी पुल जान्छौँ। अनि मितेरी पुल जाने बाटो चाहिँ यस्तो छ गाइस। अब हामी मितेरी पुल जान्छौँ। होटलको नाम चाहिँ झुम्के होटल रे। अनि यहाँ चाहिँ खाजाहरू खानु पाइन्छ। तपाईँहरू आउनुभयो भने यहाँनिर यो होटलमा खाजा खाएर मितेरी पुलको यात्रा गर्न सक्नुहुन्छ, मितेरी पुल भिजिट गर्न सक्नुहुन्छ। अनि यो होटल पछाडि चाहिँ कुनै होटलहरू पाउँदैन है पर पुग्दासम्म।
छैन।
त्यसपछि यो होटल चाहिँ अन्तिम होटल हाम्रो गाउँको मितेरी पुल जाँदाखेरि, अर्थात् माथि लोक्लो नाम्चे जाँदाखेरि अन्तिम होटल हो। यो होटलभन्दा उता चाहिँ 1.5-2 घन्टा 3 घन्टा नपुग्नेसम्म कुनै पनि होटलहरू पाइँदैन। अनि तपाईँहरू जानु हुँदाखेरि पहिला चाहिँ खाजा खानु मन लाग्छ भने यहाँसम्मको तपाईँहरूले यहाँ खाजा खान सक्नुहुन्छ।
त्यता।
गाइज, अहिले चाहिँ हामी झुम्के होटलमा आइपुगेका छौँ। मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु झुम्के होटलमा के के छ, के के सुविधा छ, त्यो कुराहरू देखाउने छु भनेको छु। र अहिले चाहिँ हामी फर्केर आएर झुम्के होटलमा लिची जुस खाँदैछौँ।
काम गर्नु पऱ्यो नि त। त्यहाँ त यस्तै तेल बोक्ने हो, अब तेल
यसरी खाने हो।
परे पुगिहाल्छ, घरै लगेर लगाइदिन्छ।
झुम्के होटलमा के के पाइन्छ, के के सर्भिस छ त भनिदिनु त दाइलाई।
हजुर,
झुम्के होटलमा के के सर्भिस छ त?
अब सर्भिस त हामी अब लगभग लगभग हामीले चाहिँ सोचेको छु, अब गाउँघरमा मोमो पाइन्छ, अनि चाउमिन, अब थुक्पा होइन। अनि अब हामीले चाहिँ अर्को प्लानिङहरू चाहिँ अब बेकरी आइटमहरू पनि स्टार्ट गर्ने भन्ने चाहिँ सोच छ।
हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ यस्तो रहेछ। जाउँ। भर्खर रोड खनेको भएर यहाँनिर चाहिँ अलिक बाटो सफा गरेको छैन। बाटो सफा गर्दैछ नि उता, उता चाहिँ डोजरले बाटो सफा गर्दैछ अरे। बाटोमा के के देखिन्छ म त्यो कुराहरू देखाउने छु। गाइस, हामी चाहिँ अझै पनि बाटैमा हिँडिरहेको छौँ, मितेरी पुल आइपुगेको छैन। अनि आज रन्जिता र म चाहिँ मितेरी पुलको भिजिट गर्दैछौँ। मितेरी पुल भनेपछि अझै कति टाइम लाग्छ अब हामीलाई यहाँबाट उता पुग्न?
आधी घन्टा लाग्छ।
आधी घन्टा, अझै आधी घन्टा लाग्छ अरे। अनि हामी खुट्टाले हिँडेरै जाँदैछौँ। अनि आज रन्जिता पनि धेरै समयपछि मितेरी पुल भिजिट गर्न जाँदैछ। अनि आज रन्जिता र म छु, हेर्न सक्नुहुन्छ गाइज। अनि बाटोमा चाहिँ जङ्गल जङ्गल छ। अब यहाँदेखि उता चाहिँ घरहरू केही पनि छैन, हामी दुईजना मात्रै छौँ। गाइज, अहिले चाहिँ म चाहिँ पौदुरे भन्ने ठाउँमा आइपुगेको छु। अनि यहाँबाट चाहिँ तल हेर्दाखेरि खोलाहरू देख्दो रहेछ। हाम्रो यो दुधकोसी खोला बगेर आउने हो। अनि यो दुधकोसी खोलामा नै मितेरी पुल बनेको छ। अनि हामी त्यही मितेरी पुलको भिजिट गर्न जाँदैछौँ। अनि देख्न सक्नुहुन्छ यहाँबाट। अनि हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ अहिले। अनि रन्जिता त्यहाँ हिँडिराखेको छ। अनि त्यसपछि गएर हामी भएको ठाउँमा चाहिँ यस्तो ठाउँहरू छ, हेर्नुहोस्। यो चाहिँ बाटोमा हो, यो चाहिँ हामी बाटोमा आइपुगेको हो। अनि अब यहाँदेखि उता चाहिँ कुनै त्यस्तो घरहरू छैन, हामी जङ्गलको बाटो हिँडिराखेको छौँ। अझै पनि लाग्छ होला 20-25 मिनट। बाटोमा के के कुराहरू देखिन्छ त्यो कुराहरू म हजुरहरूसँग सेयर गर्दै जानेछु। यहाँ चाहिँ यति ठुलो पखराहरू देखिन्छ। अनि यहाँ कोही पनि छैन, कोही छैन भन्दा पनि बाटो हिँड्ने मान्छे र अनि यो अहिले यहाँ चाहिँ एकदमै बाटो भत्किराखेको रहेछ, बाटो सफा गर्दैछ। अब हिउँदको समयमा चाहिँ यहाँबाट गाडी पनि चल्छ, यहाँ लुक्ला नाम्ची जाने गाडी चल्छ। अहिले चाहिँ यो बर्सातको सिजनमा भएर यहाँ बाटो भत्किएको रहेछ, अनि त्यही भएर गाडी जाँदैन रहेछ। अनि त्यही भएर मान्छेहरू छैन, हामी मात्रै छौँ। हेर्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् गाइज हाम्रो गाउँको जङ्गल। अनि यहाँ चाहिँ यो के हो, काठ हो?
काठ हो, दाउरा
दाउरा काटेको है। हाम्रो गाउँमा चाहिँ यसरी यहाँ दाउरा काटेर नै राखेको छ। अनि यो चाहिँ अहिले होइन, पछि हिउँदको समयमा बाल्ने गर्छ। अहिले चाहिँ यो त्यत्तिकै राखेको रहेछ, पछिको लागि भनेर राखेको होला। अब गाइज यहाँ चाहिँ भत्किएको बाटो एकदमै भत्किएको रहेछ, त्यही भएर यहाँबाट गाडी नजाँदो रहेछ। अनि यो पहिरोले गर्दाखेरि यहाँबाट उँभो गाडी गएको छैन रहेछ। हेर्नुहोस् गाइज, तपाईँहरूलाई रोडमा कसरी पहिरो आएर बसेको छ म त्यो कुरा देखाउने छु है। गाइज यो चाहिँ रोडमा पहिरो आएर बसेको रहेछ, त्यही भएर यहाँबाट गाडी माथि नजाँदो रहेछ। अहिले बाटो सफा गरिराखेको छ, तर यहाँ चाहिँ आइपुगेको छैन बाटो सफा गर्ने। अनि यहाँबाट यस्तो माथिबाट आएको रहेछ यो पहिरो चाहिँ। ल जाउँ, कसरी जाने, यो तर्ने हो? ल हिँड तिमी। गाइज अब रन्जिता जाँदैछ है अगाडि। यहाँ चाहिँ ढुङ्गा पल्ट्यो भने के हुन्छ, यस्तो ढुङ्गाहरू आएर बसेको रहेछ। मम्मी बटरफ्लाई। म चाहिँ धेरै भयो गाउँ नआएको, अनि मलाई यतातिरको बाटो पनि राम्रोसँग थाहा छैन, त्यही भएर रन्जितासँग आएको। रन्जितालाई चाहिँ लगभग लगभग उसलाई चाहिँ यहाँको वरिपरि के छ कस्तो छ भन्ने विषयमा थाहा छ, अनि त्यही भएर आज मैले उसलाई साथी लिएर आएको। गाइज हेर्नुहोस् बाटो एकदम डेन्जर छ। गाइस अहिले चाहिँ हामी मितेरी पुलमा छौँ, देख्न सक्नुहुन्छ यहाँ ध्वजा पनि राखिएको छ। मेरो आवाजलाई राम्रोसँग सुन्नुभएको छैन होला।
हो। अनि यो खोलाबाट बगेर आएको पानी यति चिसो छ। यो चाहिँ विशेष गरी खुम्बु क्षेत्रबाट बगेर आएको खोला हो।